गर्दै छैन, किनभने यसको अध्ययन गर्न समय लाग्छ मलाई। सबै सन्तहरूका र अभ्यागत व्यक्तित्वहरूका कुराहरू सुनिएका छन्। सनातन धर्म रक्षार्थ हामी सबै दृढ सङ्कल्पित हुन आवश्यक छ। यसको लागि सबै सन्त समाजको साथसाथमा वैष्णव सन्त समाजको पनि उपस्थिति अपरिहार्यता हुनुपर्ने हो। तर मञ्चमा नदेखिएको हुनाले मैले श्रीवास प्रभुजीलाई गौडीय परम्पराको वैष्णवलाई समातेर ल्याएर राखेको छु। प्रतिनिधित्व कमसेकम भएको छ। र साथसाथमा आज बहिर कुरा भन्दा पनि संस्थागत देशभरिबाट यहाँहरूको सहभागिता अत्यन्त उल्लेख्य छ। यो व्यवस्थापन गर्नुहुने जसले अग्रपङ्क्तिमा, यद्यपि हामी सबै आयोजक हौँ, अग्रपङ्क्तिमा रहेर यो व्यवस्थापनमा जुट्नुहुने सम्पूर्णलाई हार्दिक बधाई दिन चाहन्छु। र जस्तो कि अघि वासुदेव गुरुजीले भन्नुभयो, अब आगामी भेला देवघाटमा जुन सन्दर्भ आयो, म आज बोल्न गइरहेको थिइनँ, त्यो सन्दर्भ जुटेको हुनाले पूज्य स्वामीजीहरूलाई प्रणति गर्दै देवघाटमा जुन मकर मेला हुँदैछ त्यसको बिचमा नै यदि यस्तो भेला अथवा हाम्रो सनातन धर्म जागृति सङ्घ संस्थाहरूको सम्मेलनदेखि लिएर के कार्यक्रम भनेका छौँ हामीले, यसै कार्यक्रमको अलिक बृहत रूप भनौँ न, अलिक विस्तार रूप धर्मसभाको रूपमा आयोजना गरौँ। त्यसमा जो साधु आउनुहुन्न उहाँहरूलाई चाहिँ कमसेकम हामीले साधु महात्मा गुरुजीहरूले समन्वय गरेर कदाचित त्यो सभामा आइएन भने हामीले बहिष्कृत गर्नुपर्छ। किन होइन बहिष्कृतै गर्नुपर्छ। होइन, त्यो कुम्भ पछि राखौँ त्यसो भए, नभए त्यसो भए अथवा
उता सोध्दै पहिले
सबै महात्माहरू नआइकन कसरी यो आन्दोलन हुन सक्छ, कसरी अभियान अगाडि बढ्न सक्छ? मेची महाकालीका सबै सन्तहरू यो कार्यक्रममा नदेखिएसम्म कदाचित यो अभियान अगाडि बढ्दैन जस्तो लाग्छ मलाई। हामी सबै एउटै सूत्रमा बाँधिनुपर्छ र साधु महात्माजीहरूले गुरुजीहरूले आन्दोलनको अग्रपङ्क्तिमा रहेर होइन कि कोठाभित्र रहेर हामीले निर्देशन गर्नुपर्छ भन्ने मलाई जस्तो लाग्छ। उहाँहरूलाई नै हामीले फिल्डमा उतार्यौँ भने हाम्रो सबै शक्ति सकिन्छ। हेर्नुहोस्, उहाँहरूले चाहिँ मन्दिरभित्र रहेर कक्षभित्र रहेर योजना बनाउने र हामीले निर्देशन गर्ने काम गर्नुपर्छ।
आमा आमा यता हेर्नु, यता एकचोटि, यता यता।
र हामी सबै कथावाचकदेखि लिएर धार्मिक योद्धाहरूले अग्रपङ्क्तिमा रहेर गोली खान तयार हुनुपर्छ। साधुहरू महात्माहरूको छातीमा गोली लाग्न थाल्यो भने त सिद्धिन्छ देश हजुर। त्यस कारणले पहिला हामी मर्ने हो, महात्माहरूले व्यवस्थित तरिकाले जोगाएर राख्ने हो। सुरुमा बोल्ने पनि होइन महात्माजीहरू, उहाँहरू बोलेपछि सिद्धिहाल्यो। यदि उहाँहरूलाई सरकारले टेर्न छोड्यो भने अनि हामीसँग के बाँकी रहन्छ भन्नुहोस् त। त्यस कारणले हामी सुरुमा बोल्ने, उहाँहरूको निर्देशन, उहाँहरूको संरक्षण हामीलाई निरन्तर प्राप्त होस् भन्ने यस्तो निवेदन छ। र देवघाटमा हुने सम्मेलनमा यहाँहरू सबैले जुन दिन तोक्नुहुन्छ महात्माजीहरूले गुरुजीहरूले, त्यसको व्यवस्थापन त्यहाँ सभादेखि लिएर हल व्यवस्थापनदेखि लिएर सम्पूर्ण कुरा हाम्रो संस्थाले गर्ने म निवेदन गर्न चाहन्छु। त्यसमा आर्थिक व्यवस्थापनमा यहाँहरू कोही पनि जुट्नु पर्दैन। 10,000 मान्छे आए पनि आवासको र भोजनको व्यवस्थापन र प्रचार व्यवस्थापन हामी गर्छौँ। र माघमा मकर मेला देवघाट धाममा हुँदैछ, यहाँहरू थाहा पाउनुभएको पनि छ। सबैलाई निमन्त्रण गर्दै म आफ्नो वक्तव्यलाई अन्त गर्न चाहन्छु।
अलिकति सानो त्यो यो दुईटा कुरा आएको छ। भारतमा कुम्भ मेला पनि छ, देवघाटको पनि आमन्त्रण आयो। यी दुईटै समस्यालाई समाधान गुरुहरूले गर्नुहुनेछ। कुम्भ मेलामा यदि कुनै महामण्डलेश्वर गएनन् भने फेरि उहाँबाट पनि बहिष्कार हुन्छन् फेरि। किन महामण्डलेश्वर एउटै मात्रै आत्मानन्द, उहाँको त्यो निरञ्जनी अखाडाको चाँदीको रथ अगाडि हिँड्नै पर्छ। हेर्नुहोस्, अब उहाँलाई नजानुहोस् भन्दा उताबाट बहिष्कार हुने, यता नआउँदा यता बहिष्कार हुने। अब गुरुहरूले नै अहिले समाधान सुनाउनुहुन्छ। धन्यवाद हजुर।
हामीले माघ महिनाको उपयुक्त समयमा सन्त समाजले दिएको समयमा उहाँहरू परामर्श गर्नुहुनेछ। त्यो समयमा यहाँहरू यति आउनुहोस्, माघ महिनामा देवघाट पुग्नु पनि छ, कुम्भ जानु पनि छ। हामी सबैजनाले यो मितिको कुरा हामी पछि तोक्नेछौँ र माघ महिनामा एउटा ठुलो सम्मेलन गण्डक सभ्यताभित्रका, गण्डक क्षेत्रभित्रका, हामीले यसलाई प्रदेश नभनौँ, गण्डक क्षेत्रभित्रका सबै धार्मिक सङ्घ संस्थाहरू र अन्य हामी सबैलाई आमन्त्रण गरेर त्यहाँ भव्य एउटा समारोह गर्नेछौँ। सहृदय ईश्वर कृष्ण महाराजजी जसले ठुलो छाती गरेर सबै खर्च व्यवस्थापनको घोषणा गर्नुभयो, उहाँलाई एकचोटि जोरदार ताली पिटेर सम्मान व्यक्त गरौँ। यसै गरी महेश्वरजीले महेश्वर सोनी एक उठिदिनुहोस् न एकचोटि। ल, उहाँले चाहिँ अब अर्को चाहिँ हामी विराटनगरमा राख्छौँ, तपाईँहरू सबै आइदिनुपर्छ, त्यसको खर्च पर्च हामी मिलाउँछौँ भन्नुभएको छ। यहाँलाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। यसै गरी हामी सुदूरपश्चिम हुँदै नेपालका सबै सभ्यताहरूमा, मिथिला सभ्यता, कौशिकी सभ्यता, गण्डक सभ्यता, लुम्बिनी सभ्यता, कर्णाली सभ्यता, सबै सभ्यताहरूमा पुगेर हामीले सबै त्यो क्षेत्रका सङ्घ संस्थालाई जोडिसकेपछि मात्रै यो यहाँले बाहिर आन्दोलन घोषणा गर्नुपर्छ, आन्दोलन घोषणा गर्नुपर्छ भन्छ त आन्दोलन घोषणा गर्ने दिन आउँदैछ। त्यो हामी देशभरिका करिब 5000 सङ्घ संस्थालाई एक ठाउँ राख्छौँ। एउटा सङ्घ संस्थाबाट 100 जना मान्छे अनिवार्य गरिसकेपछि अनि स्वामीजीहरूले भनिसक्नु भएको छ, त्यसपछिको कार्यक्रम टुडीखेलमा हुनेछ। त्यो कुराको हामीले पछि यहाँ घोषणापत्रमा आउनेछ। यति भन्दै म अघि बोलाएअनुसार सनातन सेवा समिति नेपालको अत्यन्तै ज्येष्ठ समितिका अध्यक्ष माधव शर्मा न्यौपानेज्यूलाई आफ्ना छोटो उद्बोधन राखिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। त्यसपछि अब यहाँ दुई चारजना वक्ता अघि नाम लिएका वक्ताहरू हुनुहुन्छ, संक्षिप्त रूपमा यहाँहरू बोलिदिनु होला।
ओम नमः शिवाय। सनातन धर्म सेवा समिति नेपालको स्थापना 2023 साल फाल्गुन 26 गते स्वर्गीय पण्डित धरणीधर कोइरालाको अध्यक्षतामा गठन भएको संस्थाको आठौँ सभापतिको रूपमा यो बृहत सभामा बोल्न पाउँदा मैले अति भाग्यशाली सम्झेको छु। सम्पूर्ण सनातन प्रेमी महानुभावहरू, नेपाल अधिराज्य।